कम्ती जान्छ, फ्यासै जान्छ। यस्तोमा ठोकिसकेपछि सबैतिर झऱ्यो।
उनी पहिला मेलामा जाँदा सानो केटाकेटी भएको मान्छे त के नै जानेको छ र उसले बिचरा।
झन् भन्दै त त्यो एउटा पुरा भाइरल भएको थिएन, धोकेबाज भन्दै त्यो बाह्रै भत्काउनु पर्दैन, त्यस्तो गर्दै थियो क्या मेलामा उहिले।
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 go.
Hello, what's up guys, namaste, welcome back to new vlog. आज फेरि तपाईँलाई नयाँ भ्लगमा स्वागत गर्दै म फेरि सधैँको जस्तो आज पनि लागिरहेको छु र तपाईँलाई आज पनि हाम्रो किचनमा के कस्तो बन्छ होइन, हाम्रो थ्योरी क्लास भइसकेपछि हामी प्र्याक्टिकल गराउँछौँ। आज प्र्याक्टिकल छ कि छैन, आज प्र्याक्टिकल छ भने के गर्छौँ हामी त्यो तपाईँहरूलाई अवश्य देखाउने कोसिस गर्नेछु। समय सापेक्ष समय मिलेछ भने होइन। म चाहिँ अहिले चोकमा आएको छु, गाडी वेटिङमा, गाडीहरू गइरहेको छ। तर आज अटोमा जाने म चाहिँ हिजो इलेक्ट्रिक गाडीमा चढेको दिमाग अहिलेसम्म घुमिरहेको छ होइन। अब त्यही भएर चाहिँ हिजो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट हो इलेक्ट्रिक गाडीमा। आज म फेरि अटोमा जाँदैछु है, वेटिङ फर the auto. ल गाइस, म आइसकेँ, अलिक ओह्रै उत्रेछु, अलिक पर उत्रिनु पर्ने। आजको अटोले पनि खतरा होला यार, आम्मा म पुरा रेसिङ खेल्नु हुँदो रहेछ। रेसिङ के अगाडि गाडी ओभरटेक गर्नु छ यति यति के फरक, यति भन्नु न, यति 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 फरकमा चाहिँ रेसिङ हान्नु हुँदो रहेछ। पुरै हल्लायो आज पनि अटोले हल्लायो भने दिमाग खराब होला सकिगयो नि। साथीहरू म चाहिँ आइसकेँ होइन सेन्टरमा। अब चाहिँ बन्द गर्नुपर्छ, थ्योरी क्लासमा डिस्टर्ब हुन्छ, प्र्याक्टिकलमा मात्रै गर्ने हामीले प्र्याक्टिकल मात्रै देखाउने हो, थ्योरी क्लासमा डिस्टर्ब हुन्छ होइन। र तपाईँलाई एकैचोटि प्र्याक्टिकलमा भेट्छु है।
थाहा छ त्यो रुखमा फल्छ नि झेउ, के हो झेउ?
बब्बाल त होइन आएको त्यसको।
ए त्यो
साइडमा साइडको तेलमा हाल्नु, साइडको तेलमा हाल्दैन त। अझै हाल्नु न जिरा,
हुँदैन। यसरी बुझ न धनियाँलाई कसरी
अब तपाईँहरूको मसला मात्रै धेरै आयो क्या।
दुईचोटि ल दुईचोटि।
अरूलाई पनि पकाउने
सटे सटे गर्नु त्यसलाई आउँदैन नि।
घुमाउ घुमाउ,
यस्तो
हान न मसिनो, हान न मसिनो।
देख्नु त पुरै तपाईँहरूको गार्लिकै मात्रै आयो।
टेस्ट गरौँ टेस्ट गरौँ।
ए लु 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 लु।
के भयो आलु जिरा मिठो भयो? टेस्ट कस्तो आयो?
कस्तो छ, मिठो छ?
जिराको टेस्ट आयो कि आएन?
के सर बबाल बबाल।
खाएँ मैले, बहिनी खाऊ, भाइ खाऊ न, खाऊ। त्यत्रो छ किन मन पर्दैन?
उता जिराको फ्लेभर हुनु पऱ्यो।
तपाईँलाई झन् व्हाइट प्लेटमा छ स्पेसल
आम्मा ल हाम्रो दाइलाई ल ल स्पेसल,
हो र
सर।
हाम्रो कुकलाई स्पेसल यो चाहिँ।
सुरु गरौँ।
सुरु गरौँ ल।
म बनाउँछु आजको दिनमा।
ए ल ल ठिक छ। हेर्दै मिठो छ, हेर्दै मिठो छ।
के लाग्ने हौ, हेर्दै मिठो छ। यो कसले नक्सा बनाएको?
यता
सबिना बहिनीलाई
खै सर कस्तो रहेछ
ठिक छ। अब विकास भाइको पालि हो, योभन्दा मिठो बनाउने टार्गेटमा होला, एउटै हो।
आज? विकास उल्का होइन होइन, मिठो त एउटै हो है, जम्मा उल्का गर्न आयो विकास।
मिठै भयो भने हामी डोमिनेट गर्दैनौँ नि त होइन। अदुवा, लसुन पेस्ट, लसुन चप, अदुवा,
त्यो पनि धेर भयो। 1 टेबल स्पुन मात्रै हो कि।
ल जिरा अघि लगाएको छ।
त्यसलाई चलाउने सटे गर्ने
चलाउँ चलाउँ, सटे गरौँ सटे। ब्राउन ब्रेड चाहियो नि, ब्राउन कलर निकाल्नु पऱ्यो।
ब्राउन टेक्सचर निक्लिनु पऱ्यो।
हाम्रो बहिनी चाहिँ पुरा ध्यान दिएर हेर्दै, किन यति साह्रो एटेन्सन भन्दैन त ल। अब आलु लगाउने हो,
राम्रोसँग नघोटिकन ल चलाउने, राम्रोसँग नघोटिकन
उफारौँ न उफारौँ न एकपल्ट।
अलिकति हल्लाउन दाइ।
यसो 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 गर्नु।
त्यहाँदेखि हल्लाउ न।
त्यो हो।
एक्सपर्ट भइसक्यो नि त।
दाइको कला देखिँदैछ यहाँनिर। डल्लै सक्यो क्या हो
सक्यो, लास्ट हो, गार्निस भइसक्यो।
दाइ, उखारौँ अब।
उफार्नु त माहिर हो नि त हाम्रो विकास भाइ।
Ready ready.
तयार भयो।
आलु जिरा आजको हाम्रो खाजा भनेको चाहिँ आलु जिरा हो।
अघिभन्दा राम्रो कलर देख्यो नि।
यो चाहिँ अब खाजा बनाउने खाने हो
नुन कस्तो के भयो त केटाकेटी हो यसो।
हैन। नुन ठिक छ
Go, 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 yo, go, go.
ओ यो हो नि त अनि खोइ
लेमनको टेस्टमा।
माथि
सरले पानी झार्नु भयो त।
म त यो चम्ची बोक्छु हौ अब।
खोइ त हौ यो त
भइसक्यो त।
वाह वाह,
अस्तिको भिडियो चाहिँ बनाउनु भएन तपाईँले?
टेस्ट हाल्दैछ नि, टेस्ट ठिक हो
टेस्ट हान्ने हो।
त्यो अस्तिको भिडियो बनाएको थियो नि।
बना हाल्दैछ त।
वर्षमा
वर्षमा हालेछ,
टेस्ट टेस्ट टेस्ट।
अघि हालिदिनु भएको छ।
हाम्रो विकास दाई खतरा बनाउनु भएको छ।
दिदी
दामी।
हाल्दैछ त।
दाइले बनाएको एकदमै राम्रो थियो, राम्रो थियो।
विकास भाइको मिठो
अघि पनि ठिकै थियो।
हाम्रो अहिलेको दाइ पनि मिठो हो।
हो,
यसमा चाहिँ हल्का अघिको भन्दा धेरै नुन लागेको
नुन ठिक छ यसमा।
राम्रो देखेको छ क्या। अमिलो लागेर दामी भयो।
त्यो
ल खाऊँ खाऊँ,
हिजो मेसेज गर्ने को हो?
दामी छ।
दामी
ल हाम्रो दाइले बनाएको मिठो हो कि विकासले बनाएको?
दामी दामी।
बाबा बाबा बाबा,
दामी छ,
दामी दामी।
प्लेटमा आउनु नपाई सकिन्छ भनेको चाहिँ अलिक राम्रो थियो।
हामी रेडी।
यो बहिनीले यत्रो मेहनत गरेको यो ड्रेसिङ काम दिएन।
मै खान्छु, मै खान्छु।
मैले उठाइदिएँ त।
मिठो छ। त्यसो भए एउटा पिस छ।
हाम्रो हाम्रो थोरै
ला त्यो भेज बहिनीलाई चाहिँ अलिक दिनु पर्थ्यो नि, बिचरा मासु पनि खाँदैन।
आउन आउन।
बुझिदिनु नि पहिला तातो तातो
भरे भरे भन्नुपर्छ नि।
भावनाले के गर्यो?
अनि
म त हालेँ थिएँ, हात थापिरहेको थियो तलबाट।
सबैभन्दा पीडित चाहिँ यहाँ भेज बहिनी, यहाँ दुईजना भेज बहिनीहरू छ, उनीहरूकै लागि भयो भने अर्कोचोटि चाहिँ कहाँ उनीहरूले भ्याएन नि त, अनि दुईवटा हातले त कहाँ भ्याउँछ त, अनि
अनि आज दिएको त त्यस्तो अनि
आलुको
लास्टमा दिएको त अन्त।
भागै छुट्याएर राखिदिने क्या अब।
लास्टमा त्यत्रो दिएको झन् भेजलाई अस्ति पनि खाएनन् भनेर।
मैले चाहिँ खाइनँ आज धेरै।
यस कम्ती जान्छ, फ्यासै जान्छ। यस्तोमा ठोकिसकेपछि सबैतिर झऱ्यो। साह्रै छैन रहेछ।
केटाकेटी नै छ नि त अनि
सेफ हो का सेफ, मास्टर सेफहरूले मात्रै यसरी हाल्छ क्या।
त्यो। अनि
वुमेन फ्लेभर आउँछ होइन त्यसमा।
हुनु पहिला मेलामा जाँदा सानो केटाकेटी भएको मान्छे त के नै जानेको छ र उसले बिचरा।
झन् भन्दैछु त त्यो एउटा पुरा भाइरल भएको थिएन, धोकेबाज भन्दै त्यो बाह्रै भत्काउनु पर्ने, त्यस्तो गर्दै थियो क्या मेलामा उहिले 6-7 वर्ष अगाडि।
अँ
को चाहिँ?
त्यही त एउटा सानो बुच्ची थियो होइन, दादा म पनि खेल्छु नि भन्दै त्यो पुरै रड यस्तो दारेको हुँदैन, भत्काउनु पर्ने को बहिनी रहेछ यो भनेको त भावना रहेछ अहिले बुझ्दाखेरि।
के गरेर चिन्नुभयो त्यो कोठीले?
अहिले मात्रै
होइन त्यो हाँसो क्या, स्माइल क्या।
अनि केले चिन्नुभयो अहिले भएन रहेछ। ए
आत्मज्ञानीले पनि होला।
ऊ जन्मिँदाखेरि पनि त्यही स्माइल लिएर आएको होइन, पछि लास्टमा ऊ मर्ने बेलामा पनि त्यो स्माइल चाहिँ भइरहेको छ क्या उसको। त्यो खुबी
रियाक्सन हेरौँ न, रियाक्सन यता लाउनु न, यता घुमाउनु न।
अन्टिल त्यो दाईसम्मै क्या भन्नाले त्यस्तो मिठो छ क्या तिम्रो, सधैँ भइरहेको।
म त पनि हाँसी हाँसी मर्छु भनेर।
मेरो बहिनीलाई यो दाजुको आत्मज्ञानीको आशीर्वाद,
कहिले काहीँ राम्रो।
ज्ञानी ज्ञानी आत्मज्ञानी दाजु।
भलाद्मी हुनु बल्ल बल्ल हुँदै आयो। ल जाउँ, म लगाउँछु। बल्ल बल्ल।
Go, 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 yo, go, go.
र अहिलेसम्म हामीले धेरै प्र्याक्टिकल क्लासहरू गरिसक्यौँ, त्यसमा विभिन्न प्रकारको फुडहरू हामीले बनाइसक्यौँ होइन, हामीले सिकिसक्यौँ। तर पनि अब भिडियोमा धेरै कुराहरू आएको छैन, कुनै कुनै कुराहरू मात्रै, किनभने जतिखेरै भिडियोमा मात्रै ध्यान दिएर पनि हुँदैन। अब त्यहाँ साथीहरूले सिकाउनु पर्यो, ध्यान अब सिकाइमा ध्यान पनि दिनुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ अब धेरै कुराहरू चाहिँ मैले भ्लगमा ल्याइरहेको छुइनँ, त्यसमा गुनासो नगर्नु होला। किनभने ए यसले जहिले पनि खालि किचनमा देखाउँछ, यसले खासै के देखाउँदैन, खालि त्यो फुड प्रिपेरेसन देखाउँछ, खालि खाना मात्रै बनाएको देखाउँछ भनेर तपाईँहरूलाई पनि हेर्नलाई अब कसैलाई चाहिँ मन नलागेको होला। तर पनि अलिकति थोरै थोरै अंशहरू र धेरै खालको भिडियोहरू मैले धेरै कमहरू भिडियोहरू ल्याइरहेको छु। र चाँडै नै हामी फेरि आउटडोर राइडिङमा जाँदैछौँ, त्यो राइडिङ भ्लग पनि अवश्य तपाईँहरूलाई लिएर आउनेछु। ल गाइस, म पनि घर आइसकेँ होइन, घर आइ र हाम्रो चाहिँ जम्मा 2 सिफ्ट हुन्छ, हाम्रो चाहिँ फर्स्ट सिफ्ट हो होइन।
र सेकेन्ड सिफ्ट हुन्छ। र हाम्रो सेकेन्ड सिफ्टको साथीहरू कस्तो हुनुहुन्छ मलाई थाहा भएन। र हाम्रो सिफ्टको चाहिँ साथीहरू एकदम रमाइलो हुनुहुन्छ होइन, हँसाउली हुनुहुन्छ एकदम। जहिले गफ गर्दाखेरि एकअर्कालाई मान्यता राखेर इज्जत गरेर बोल्नुहुन्छ र सम्मानित तरिकाले बोल्नुहुन्छ र रमाइलो छ र एकदम रमाइलो साथीहरू हुनुहुन्छ। र उहाँहरूले आज एउटा परिकार बनाउनु भएको छ, जस्तै आलु जिरा खाजाको लागि एकदम राम्रो हुन्छ, सजिलो छिटो मिठो। तपाईँहरूलाई त्यो परिकार कस्तो लाग्यो होइन, र तपाईँहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ। र त्यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, see you in next vlog.
Still go.